नेपाल प्रिमियर लिग एनपीएल सफलतापूर्वक सम्पन्न भयो। 8 फ्रेन्चाइज टिमहरूका बीचमा भएको प्रतियोगितामा जनकपुर बोल्ट्स उपाधि जित्न सफल रह्यो। नेपालमा पहिलोपटक आयोजना भएको यस फ्रेन्चाइज क्रिकेट लिगले विश्वकै ध्यान तान्न सक्यो। नेपाली क्रिकेटलाई नयाँ उचाइमा पुर्याउने लक्ष्यका साथ आयोजित एनपीएलले विश्वव्यापी चर्चा पाइसकेको छ। एनपीएल आयोजना गर्नुको उद्देश्य एक हो, नेपाली खेलाडीहरूलाई एक्सपोजर र अनुभवका साथ धेरैभन्दा धेरै फाइदा पुगोस्। एनपीएल सम्पन्न भइरहँदा यसबाट नेपाली खेलाडी कति लाभान्वित भए त? एनपीएलमा सर्वाधिक रन बनाउने र सर्वाधिक विकेट लिने दुवै सूचीमा विदेशी खेलाडीहरू शीर्ष स्थानमा रहे। प्रतियोगिताकै उत्कृष्ट खेलाडी पनि विदेशी खेलाडी नै घोषित भएका थिए। समग्रमा प्रतियोगितामा नेपाली खेलाडीहरूभन्दा विदेशी नै हाबी भएको देखियो। धेरै नेपाली खेलाडीहरूले आफ्नो क्षमताअनुसार सोचे अनुरूप प्रदर्शन गर्न सकेनन्। विदेशी खेलाडी हाबी। प्रतियोगिताको तथ्याङ्कले नै एनपीएलमा विदेशी खेलाडीको प्रभुत्व देखाउँछ। प्रतियोगिताका मुख्य विधामा नेपालीभन्दा विदेशी खेलाडी अगाडि रहे भने उत्कृष्ट खेलाडीको अवार्डमा पनि विदेशी नै परे। प्रतियोगितामा सर्वाधिक रन बनाउने शीर्ष 15 खेलाडीमध्ये 9 जना विदेशी रहे भने 10 भन्दा बढी विकेट लिने 12 जना खेलाडीमध्ये 8 जना पनि विदेशी नै। तथ्याङ्कलाई एकछिन थाती राखेर म्याच विनिङ प्रदर्शनको कुरा गर्ने हो भने त्यसमा पनि विदेशी खेलाडी नै धेरैजसो अगाडि देखिए। ब्याटिङमा हालका राष्ट्रिय खेलाडीहरूमा रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी र कुशल मल्लले शानदार प्रदर्शन गर्दा आसिफ शेख, अनिल शाह लगायत अन्यको प्रदर्शन भने मध्यम रह्यो। सबैभन्दा धेरै निराशाजनक ब्याटिङ भने कुशल भुर्तेलबाट भयो। उनले प्रतियोगिताभर 7 खेलमा 54 रन मात्र बनाए, जबकि उनी एक खेलमै त्यस्तै रेन्जमा रन बनाइरहने क्षमताका लागि परिचित छन्। बलिङमा ललित राजवंशीले शानदार प्रदर्शन गर्दा करण केसी र सोमपाल कामीको प्रदर्शन मध्यम रह्यो। स्टार लेग स्पिनर सन्दीप लामिछानेको पनि प्रदर्शन राम्रो हुन सकेन। विश्वका धेरै ठूला लिगहरू खेलिसकेका उनको बलिङ प्रतियोगितामा फितलो हुनु आश्चर्यजनक थियो। अलराउन्डर गुलसन झाका लागि पनि प्रतियोगिता मध्यम रह्यो। समग्रमा उनले पनि अपेक्षाकृत प्रदर्शन गर्न सकेनन्। उपाधि विजेता जनकपुर बोल्ट्सलाई यो सफलतामा विदेशी खेलाडीहरू जिमी निसम, लाहिरु मिलान्था, हर्ष थाकर, मोहम्मद मोहसिनसँगै ललितको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण देखिन्छ। त्यसैगरी सुदूरपश्चिम रोयल्सलाई फाइनलमा पुर्याउन विनोद भण्डारी र दिपेन्द्र सिंह ऐरीसँग स्कट कुगेलेन र सेफ अली जैबको भूमिका उत्कृष्ट रह्यो। त्यस्तै कर्णाली याक्सका लागि विलियम वासिस्टो, चाडविक वाल्टन र जिसन मक्सुदले राम्रो खेल्दा आइकोनिक खेलाडी विपिन प्रसाद शर्माले बलिङमा शानदार प्रदर्शन गरेका थिए। चितवन राइनोजका रवि बोपारा र सोहेल तनवीरलाई रिजन ढकाल र कुशल मल्लले उत्कृष्ट ढङ्गले सघाउँदा टिम प्लेअफमा पुग्न सफल भएको थियो। नेपालको घरेलु मैदानमा नेपाली ब्याटरहरू नै रन बनाउन सङ्घर्ष गरिरहँदा विदेशी खेलाडीहरू भने पिचमा भिजेर खेलिरहेका देखिन्थे। कर्णालीले प्लेअफका बेला भित्राएका जयकिशन कोल्सावालाले पहिलो खेलमा नै शानदार ब्याटिङ गर्दै कर्णालीको जितको आधार तय गरेको थियो। कर्णालीकै विल वशिष्ठ पनि आउँदा बित्तिकैको खेलदेखि ब्याटिङ र बलिङ दुवैमा राम्रो खेले। विदेशी खेलाडीहरू विश्वका धेरै ठाउँमा खेलिसकेका हुनाले पिचको अवस्था थाहा हुने र टिकेर खेल्न सक्ने सहनशील हुन्छन्, तर घरेलु मैदानमा नै प्रदर्शन गर्न नसक्नु चाहिँ केही हदसम्म हाम्रो खेलाडीको कमजोरी नै मान्नुपर्छ, किनभने यो आज नभएर वर्षौँदेखिको समस्या हो। आशा देखाएका खेलाडीहरूले तर निराशामा झारे। एनपीएलको समापन हुँदा राष्ट्रिय टोली उमेर समूहबाट खेलिसकेका केही र नयाँ प्रतिभाका रूपमा केही खेलाडीहरू पनि आशा देखाएका छन्। पोखरा एभेन्जर्सका बायाँ हाते ओपनिङ ब्याटर दिनेश खरेल न्युजिल्यान्डमा बस्दै आएका छन्। पोखराको प्रदर्शन फितलो भए पनि उनले उच्च मनोबलका साथ खेलेका थिए। उनको सर्ट सेलेक्सन पनि राम्रो देखिएको थियो। उनले 7 खेलमा 162 रन बनाएका थिए। उनी धेरै रन बनाउने नेपाली खेलाडी मध्ये नै रहे। उनले भविष्यमा मौका पाएमा नेपाली टोलीबाट खेल्न चाहेको समेत बताएका थिए। त्यसैगरी नेपालको राष्ट्रिय टोलीबाट लामो समय खेलिसकेका विनोद भण्डारीले एनपीएलमा सुदूरका लागि राम्रो खेले। उनले ब्याटिङ र विकेट किपिङ दुवैमा राम्रो प्रदर्शन गरेका थिए। अब आउँदै गरेको आइसिसी टी20 विश्वकप छनौटको टिम सेलेक्सनका लागि प्रशिक्षकले नजरमा उनी पनि एक विकल्प हुन सक्छन्। एनपीएलमा आशा देखाएका अर्का खेलाडी हुन् कर्णालीका आइकोनिक खेलाडी विपिन प्रसाद शर्मा। ट्यालेन्ट हन्टबाट आएका उनले कर्णालीको बलिङमा मुख्य स्पिनरकै भूमिका निर्वाह गरे। उदयमान खेलाडी समेत घोषित उनी आफैलाई अहिले धेरै हाइप नदिन आग्रह गरिरहँदा सेलेक्टरको नजरमा भने अवश्य परेका छन्। निकट भविष्यमा यसपछि गर्ने प्रदर्शनले उनको पनि उमेर समूह हुँदै राष्ट्रिय टोलीमा ढोका खुलाउन सक्नेछन्। त्यसैगरी एनपीएलमा आशा देखाएका अन्य खेलाडीहरू बसिद अहमद, नन्दन यादव, किशोर महतो, नरेन साउद र विपिन खत्री छन्। बसिर अहमद एनपीएलमा विराटनगर किङ्सबाट खेल्दा सबैभन्दा धेरै रन बनाउने खेलाडी हुन्। उनले 7 खेलमा 181 रन बनाएका थिए। बलिङबाट 6 विकेट पनि लिएका थिए। उनी नेपाली U19 र राष्ट्रिय टोलीबाट ओडिआई।
र T20 आईमा मौका पाइसकेका खेलाडी हुन्। पछिल्लो समय राष्ट्रिय टोलीमा नअटाएका उनको टोलीमा पुनरागमन हुन सक्छ। नन्दन यादव र किशोर महतो हाल अस्ट्रेलियामै बस्छन्। किशोरले राष्ट्रिय टोलीबाट मौका पाइसकेका छन् भने नन्दन यादवले पहिले U19 टोलीबाट खेलेका छन्। उनीहरूले एनपिएलमा टोलीका लागि राम्रो बलिङ प्रदर्शन गरिरहेका छन्। त्यस्तै नरेन साउद हाल नेपालको U19 टोलीमा छन्। बायाँ हाता स्पिनर बलर नरेनले U19 टोलीबाट पनि राम्रो गर्दा सुदूरका लागि खेलेको पहिलो खेलमा 5 विकेट लिएर सनसनी मचाएका थिए। उनी पनि निकट भविष्यमा नेपाली टोलीका लागि एउटा प्रोस्पेक्ट हुन सक्छन्। विपिन खत्री घरेलु क्रिकेटमा निकै राम्रो खेलिरहेका खेलाडी हुन्। बायाँ हाते स्पिन बलिङ गर्ने उनी घरेलु क्रिकेटमा गण्डकी प्रदेशको कप्तान समेत रहेका छन्। उनले एनपिएलमा पोखरा एभेन्जर्सबाट खेल्दा 7 खेलमा 9 विकेट लिएका थिए। उनले नेपालको कुनै पनि टोलीबाट खेल्न बाँकी छ। नेपालको घरेलु क्रिकेटमा राम्रो गरिरहेका खेलाडीमध्ये उनी पर्छन्। समग्रमा कस्तो रह्यो त एनपिएल? नेपाली खेलाडीका लागि भनेर आयोजना गरेको यस प्रतियोगितामा आशा गरिएका नेपाली खेलाडीहरूकै फितलो प्रदर्शनले फर्ममा पनि धक्का लागेको छ। प्रतियोगिताहरू त्यति नभएको अवस्थामा खेलाडीहरूको लयलाई सन्तुलित राखिरहन एनपिएलले ठूलो योगदान दिने अपेक्षामा केही हदसम्म मात्र सफल भएको देखिन्छ। तर यसको आशय नेपाली खेलाडीहरूमाथि थप दबाब बढ्यो भन्न खोजेको चाहिँ होइन। एनपिएलमा केही आश लाग्दा खेलाडी नचल्दा क्रिकेट नै बिग्रियो भन्नु पनि उपयुक्त हुन्न। तर जुन हिसाबको प्रदर्शन नेपाली खेलाडीहरूबाट आशा गरिएको थियो त्यसमा केही खेलाडीले मात्र न्याय दिँदा केहीले फर्ममा सुधार ल्याउनै सकेनन्। एनपिएलकै क्रममा चितवन राइनोजका बलर रिजन ढकालले विदेशी खेलाडीहरूको बारेमा प्रश्न गर्दा उनले विदेशी खेलाडी भनेको अनुभवी हुन्छन्, उनीहरूले यसै पनि राम्रो खेल्छन्। वास्तवमा एनपिएल भनेको नेपाली खेलाडीहरूका लागि आयोजना गरिएको हो, जहाँ नेपालीहरूकै प्रदर्शन बढी मात्रामा बलियो हुनुपर्ने उनको पनि धारणा थियो। रिजनले भने जस्तै एनपिएल नेपाली खेलाडीहरूकै लागि थियो, त्यसमा कस्तो प्रदर्शन गरे भनेर खेलाडी स्वयंले पनि आफ्नो मूल्याङ्कन गर्न सक्छन्। त्यसपछि आगामी दिनहरूमा कमजोरी पत्ता लगाएर त्यसमा काम गर्दै आफ्नो लयलाई पुनः ट्र्याकमा ल्याउन मेहनत गर्नुपर्ने हुन्छ। समग्रमा भन्नुपर्दा एनपिएलमा नेपाली खेलाडीहरूलाई केही सिक्ने र आफ्नो बेस्ट दिने अवसर प्राप्त थियो भने केहीलाई बिग्रदो फर्मलाई सुधार्ने मौका थियो, जसमा केही सफल पनि भए भने केही चुके पनि, केहीको प्रदर्शन ठिकठाक भयो। एनपिएलले कतिको फर्मलाई कन्सिस्टेन्ट बनाइदिँदा कतिको भने एक्सपोज नै गरिदिए। विश्वका लिगहरू खेलिरहेका पाहुना खेलाडीहरूको प्रदर्शन त यसै पनि राम्रो हुन्छ, उनीहरूको फर्म टेम्पोररी तर क्लास पर्मानेन्ट हुन्छ। उनीहरूबाट एनपिएलका दौरान धेरै नेपाली खेलाडीहरूले धेरै कुरा सिक्ने अवसर पाए। केहीले विदेशीको उपस्थितिकै कारण उच्च मनोबलका साथ आफ्नो प्रदर्शन उच्च बनाए। आगामी दिनमा आफ्नो लयलाई सुधार्न नसकेमा वा सोचे अनुरूप प्रदर्शन गर्न नसकेको अवस्थामा नेपाली क्रिकेटमा केही परिचित अनुहारलाई प्रतिस्थापन गर्न नयाँको प्रवेश भएमा अचम्म मान्नुपर्ने छैन।